सारा सम्पत्ति बेचेर तिम्रो घर अगाडि एक टुक्रा जमिन किन्न पाए त्यहीँ बनाउँथे एउटा टहरो। तिमी सबेरै मन्दिर गएको दृश्य म त्यहीँबाट हेर्थे। तिम्रै थालीमा पठाउँथे अलिकति प्रार्थना, अलिकति हृदयको चन्दन, जीवनको एकजोर बत्ती र केही थुँगा फूलहरू। पूजा सकेर तिमी फर्कँदा हेर्ने थिएँ तिम्रो अनुहारको रङ, हिँडाइको स्फूर्ति र मुस्कान फक्रन खोजेका गुलाबी ओठहरू। तिमी हाँसेको देखेँ भने बुझ्ने थिएँ मेरो भगवान खुसी हुनुभयो। तिमीलाई मलिन देखेँ भने फेरि लेख्ने थिएँ म मेरो भगवानको लागि एउटा प्रार्थना गीत।
साँझमा सेल्फी।